राम्रो संयोग भन्नुपर्छ। हामीले चाहिँ यो स्मार्ट सिटी अवधारणालाई एउटा पाइलट प्रोजेक्टको रूपमा डेभलप गर्न खोजिराखेका थियौँ। त्यसको लागि दुई तिनवटा ठाउँहरू मात्र पिकअप गर्ने योजना अन्तर्गत हामीले ठाउँ खोज्दै जाँदा धनगढीमा हाम्रो यहीँ लोकल साथीहरू विकास भाइ, गजेन्द्र भाइ लगायतका यो लोकल यङ युथहरूले यति धेरै यो उत्साह देखाए कि र उनीहरूको आफ्नो नेटवर्कले गर्दा अनि हामी यहाँको मेयर साहब पनि यो अवधारणालाई जसरी नै हाम्रै ठाउँबाट पाइलट गरौँ सर, जुन किसिमको सहयोग नगरपालिकाले गर्नुपर्छ त्यो कुरामा हामी कटिबद्ध छौँ भनेर भनिसकेपछि त्यो एउटा फ्याक्टरले चाहिँ हामीलाई यहाँ लिएर आयो। अर्को फ्याक्टर भनेको धनगढी आफैमा पोटेन्सियल ठाउँ हो, यसले चाहिँ इन्डिया नेपाललाई ब्रिज गर्न सक्छ र एउटा इन्ट्री ट्रान्जिट पोइन्ट बन्नु सक्छ भन्ने अर्को बिजनेस प्रोस्पेक्टबाट हेर्दा त्यो पनि अर्को हाम्रो मेन कारण हो। Dhangadhi smart city tower and incubation centre भनेर दुईटा स्ट्रक्चर हामीले प्लान गरेका छौँ। त्यो प्लान गर्नुको पछाडिको कारण के छ भने धनगढीमा नेसनल लेभलका काठमाडौँका ठुल्ठुला कम्पनीहरू अथवा इन्टरनेसनलका कम्पनीहरूलाई पनि मोड्युल मोड्युलमा काम गर्नको लागि पनि धनगढीमा आउनु पर्यो भन्ने आह्वान गर्नको लागि र उनीहरूलाई चाहिने इन्फ्रास्ट्रक्चर, उनीहरूलाई चाहिने रिसोर्सेसहरू चाहिँ हामीले त्यहाँबाट प्रोभाइड गर्न सक्छौँ भन्ने एउटा उद्देश्य हो। अर्को भनेको टुरिज्मको लागि यहाँ आउने डोमेस्टिक टुरिज्मको लागि पनि धनगढी भनेको एउटा सेन्टर छ। इन्डियाको कन्टेक्सबाट हेर्दा पनि नेपालको कन्टेक्सबाट हेर्दा पनि यो ठाउँ चाहिँ एउटा ट्रान्जिट पोइन्ट बन्नु सक्छ। ट्रान्जिट पोइन्ट बन्नको लागि एउटा युनिक केही कम्पोनेन्ट त चाहिन्छ। त्यसको लागि हामीले चाहिँ भ्यू टावरको कन्सेप्ट लिएर आएका छौँ। भ्यू टावरको कन्सेप्टमा के के हुन्छ भन्नुपर्दा एउटा टावर चढ्ने, टावरबाट धेरै ठाउँहरू अवलोकन गर्ने, त्यो त एउटा सामान्य प्रचलनको कुरा भइहाल्यो। त्यो बाहेक अरू अरू के हुन्छ भने यसमा एडभान्स साइन्स ल्याबका कुराहरू पनि हामीले इन्कर्पोरेट गरेका छौँ। त्यसपछि इन्क्युबेसन सेन्टर, इनोभेसन सेन्टर, साइन्टिस्टहरू, यङ साइन्टिस्टहरूको लागि अथवा स्टुडेन्ट्सहरूले केही इन्भेन्सन गर्ने इन्भाइरोमेन्ट, त्यो गरेको इन्भेन्सनलाई इन्टरप्रेनरसिप हामीले मोस्टली जोड्न खोजेको के छ भने एकाडेमिक र इन्टरप्रेनरसिपको बिचमा ब्रिज गराउन खोज्दैछौँ। हाम्रा विद्यार्थीहरूलाई विद्यार्थी कालदेखि नै उनीहरूले इन्टरप्रेनरसिप सिकुन् र एक एक सोचलाई चाहिँ बिजनेसमा कन्भर्ट गर्न सकुन् र त्यसले सोसाइटीमा चेन्ज ल्याओस्, परिवर्तन ल्याओस् भन्ने नै हाम्रो यसमा सोच हो।
जसो लगानी कति जति लाग्छ र त्यो लगानी कसरी तपाईँहरू बियर गर्नुहुन्छ?
यसमा लगानी हामीले अहिले त प्रिलिमिनरी स्टडीको फेजमा छौँ। त्यसले 100 करोडदेखि 125 करोडको बिचमा हाम्रो टेन्टेटिभ यसमा इन्भेस्टमेन्टको स्केल देखेका छौँ। तर हामी अझै टेक्निकल राउन्ड अफ यो हाम्रो रिसर्चहरू सोइल टेस्टिङदेखि लिएर अरू धेरै कुराहरू छन्, त्यसले चाहिँ हामीलाई कुन लेभलको स्ट्रक्चर, अहिले सोचेको स्ट्रक्चर ठुलो हुन्छ कि सानो हुन्छ कि त्यहाँ फरक पार्छ। त्यो गरिसकेपछि हामी फाइनल एउटा फिगरहरू तपाईँहरूलाई दिन्छौँ। तर अहिले हामीले फन्ड रेज गर्ने प्लानमा हाम्रो तिनवटा सोच छन् यसमा। यो पब्लिक लिमिटेड कम्पनी अन्तर्गत यो चल्छ। एउटा नगरपालिका आफै पिपिपी मोडेलमा चल्ने भएको भएर नगरपालिका आफै पनि यसको साझेदार हुन्छ। सेकेन्डमा यहीँ धनगढीकै मान्छेहरूलाई सानो सानो अमाउन्टमा पनि हामीले इन्भेस्टमेन्टको अप्सन्सहरू दिन्छौँ। र अर्को बाहिर बस्ने यो यही क्षेत्रको, यो क्षेत्रको मान्छेहरू बाहिर बस्ने मान्छेहरूलाई पनि यसमा इन्भेस्ट गर्नको लागि हामी आह्वान गर्छौँ। र अरू ठुलो इन्टरनेसनल एफडिआई अन्तर्गत आउने कुरा त आफ्नो ठाउँमा छँदै नै छ।
जस्तो अब तपाईँहरू अहिले यहाँ पहिलो राउन्ड अन्तर्गत पहिलो फेजमा हुनुहुन्छ, त्यो टावरको लागि के के भयो, लोकेसन अनि सोइल टेस्टका कुरा त्यो हेर्नुभयो कि हेर्नु भएन, कस्तो छ?
अघि मैले भनि नै सकेँ, सोइल टेस्टको टेक्निकल फिजिबिलिटीको स्टडी भएको छैन, अर्को 2 हप्तापछि सुरु हुन्छ। र लोकेसनको कुरामा हामी अझै यो इकोनोमिक कल्ली पनि कुन ठाउँ राम्रो हुन्छ भन्ने पनि इम्पोर्टेन्ट छ फेरि हामीलाई। प्लस अर्को जङ्सन कुन हुनसक्छ, नयाँ सिटीको रूपमा कुन ठाउँ जोडिनु सक्छ, अनि इन्फ्रास्ट्रक्चर कसरी, नेसनल लेभलको इन्फ्रास्ट्रक्चर कसरी प्लान भएको छ, त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले कसरी युज गर्न सक्छौँ, यी सबै कन्टेक्सलाई हेरेर हामीले 4-5वटा ठाउँहरू अप्सनको रूपमा राखेका छौँ। तर फाइनल चाहिँ ठाउँ फाइनल पनि हामीले अझै गरिसकेको चाहिँ छैनौँ, तर अप्सनहरू चाहिँ हामीसँग छ।
जस्तो त्यो अप्सनहरू छ, सोइल टेस्टको त्यो प्रक्रिया बाँकी छ, यो सबै प्रक्रिया पुरा गर्न कति समय लाग्छ, त्यसपछि निर्माण कार्य सुरु गरेर सम्पन्न कहिले कति वर्षभित्र भ्यू टावर यो धनगढीका बासिन्दाले पाउँछन्?
यसलाई हामीले 2 महिनाको टाइम राखेका छौँ। यो टेक्निक्यालिटी र यो फिजिबिलिटी अनि लोकेसन फाइन्डिङ यो कुरालाई हामीले 2 महिनाको टाइम राखेका छौँ। तर यसमा प्रोभाइडेड that नगरपालिकासँगको हाम्रो एक किसिमको यो पिपिपी मोडेलको मोडालिटी पनि फाइनल हुनुपर्छ। मोडालिटी हामीलाई लाग्छ 1 महिनाभित्रमा मोडालिटी क्लियर हुन्छ। मोडालिटी क्लियर हुने बित्तिकै त्यसपछि हामीलाई 2 महिना लाग्ने हो टेक्निकल एउटा लेआउट देखाउनको लागि। त्यो भइसकेपछि यसको त कन्स्ट्रक्सन्सको फेज अनि त्यसले नै हामीलाई गाइडलाइन गर्छ।
कति समय लाग्ला निर्माण सम्पन्न हुन?
त्यो त 2 वर्ष प्लस नै लाग्छ। यस अहिलेकै हाम्रो नगरपालिकाको अहिले भएकै के भन्छ पदाधिकारी मेयर्सज्यूहरूकै अवधिमा यो चाहिँ सम्पन्न हुन्छ।
त अब सकारात्मक रूपमा हामी पहिलेदेखि पनि होइन, नेपाली कङ्ग्रेसको माननीय सांसद हाम्रो आदरणीय नेता पुष्करनाथ ओझाजी लगायत मेरो आफ्नो पनि यसको स्मार्ट सिटी सम्बन्धीकोमा सपना थियो र त्यसपछि गएर त्यसमा हाम्रो राम ढुङ्गानाजी, त्यसपछि गएर कमल अधिकारीजी, हाम्रो विकास चन्दजी, उहाँहरूसँग मेरो पहिलो चरणकै चुनाव जितेको लगत्तै उहाँहरूसँग भेट हुँदा उहाँहरूले हामी यो किसिमको अवस्थामा छ र हामी स्मार्ट सिटी सम्बन्धी काम गर्न तयार छौँ र सक्छौँ भन्ने किसिमको कुरा उहाँहरूले राख्ने बित्तिकै मैले पहिलो प्रस्ताव नै मेरो इच्छा र आकाङ्क्षा पनि त्यही हो र यसमा यहाँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेर मैले उहाँहरू तिनैजनासँग मैले अनुरोध गरेँ कि धनगढी उपमहानगरपालिकालाई पनि यहाँहरूको लिस्टमा उहाँहरू देशभरि घुमिराख्नु भएको थियो र उहाँहरूलाई चाहिँ मैले अनुरोध गर्दा धनगढी उपमहानगरपालिकालाई पनि लिस्टमा राखिदिनु पऱ्यो भनेर देशभरिको तिनवटा, एउटा महानगरपालिका पोखरा र एउटा दाङ, एउटा धनगढी उपमहानगरपालिका र दाङको उपमहानगरपालिका, तिनवटा उपमहानगरपालिका पहिलो लिस्टमा नमुनाका रूपमा उहाँहरूले चाहिँ छनौट गरेर उहाँहरूले चाहिँ ठुलो सहयोग गर्नुभयो। त्यो सहयोग गर्ने प्रक्रियामा अहिले हामी तेस्रो चरणमा दुई चरण आएर पनि हामीले फिल्डहरू हेऱ्यौँ र यहाँको वातावरणहरू पनि लगभग लगभग मोटामोटी अध्ययन चाहिँ उहाँहरूले गर्नुभएको छ र अब अहिले चाहिँ कामै सुरु गर्ने उद्देश्यले उहाँ अध्ययनकै सिलसिलामा फेरि फाइनल अध्ययनको सिलसिलामा उहाँहरू आउनुभएको छ र त्यसमा चाहिँ सम्भवतः अब हामी कुन प्रक्रियामा जाने, कसरी जाने, अब प्रक्रियाहरू मात्रै बाँकी छ। प्रक्रिया हामी साउन मसान्तभित्रमा सबै प्रक्रियाहरू हामी समापन गरिसक्छौँ। त्यो समापन गरिसकेपछि कार्यान्वयनमा अगाडि बढ्छौँ।